ह्याप्पी फादर डे
हेर न कक्रोच। कार्यक्रम फोर्ने कार्यक्रम भइरहेको
बिजोग रमाइलो तरिकाले बनायो है।
चाहिँ यहाँनिर बसन्तपुर नजिकै यति धेरै त्यहाँ बल्ल बल्ल हामी निस्क्यौँ है।
निस्क्यो फेरि भोलि चाहिँ।
ह्याप्पी फादर्स डे हिजोको आज।
कति मजाले दिन्छ। लिबुलुङले चाहिँ अङ्कलको लागि ह्याप्पी फादर्स डे बनाउँदैछ रे। बाबालाई अघि दिइसकेको अरे, अनि अङ्कलको लागि उसले चाहिँ ड्रइङ गरिदिँदो रहेछ है। अनि मलाई अहिले सुटुक्क आएर चाहिँ नि, अन्त म अङ्कलको लागि ड्रइङ बनाइदिन्छु अनि ह्याप्पी हुनुहुन्छ अङ्कल भन्दैछ है। Let's see.
यस्तो पारेर यस्तो बनाउँछु। यसरी।
अनि के के एड गर्ने है?
स्टिकर।
Happy father day. ल भाइहरू आयो नि।
यस्तो बनाउँदैछु अब हुनास यो।
बाबाको।
बाबाको, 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 बाबाको।
बाबाको।
बाबाको, बाबाको, बाबाको लागि बनाइ। यो दि आथा आथा आथा।
भाइले देख्यो नि त अहिले।
हजुर। आइछु हुना।
बेबीलाई अकच अकच, बेबीलाई है, अकच अकच बनाइदियो नि त भाइलाई नि। स्टिकर टाँस्न लागेको। खै देखाउ त स्टिकर।
यो ना।
जबरजस्ती आउनु आउनु भनिरहेको छु। सो सबैजनालाई
गुड मर्निङ।
हँ?
सबैजनालाई गुड मर्निङ।
सबैजनालाई गुड आफ्टरनुन। अहिले चाहिँ अलमोस्ट बेलुकाको 6 पनि भइसकेको छ। आज दिनभरि हामी चाहिँ रेस्ट गऱ्यौँ।
गुड आफ्टरनुन हुन्छ 6 बजे।
Good evening. मैले पनि गुड इभिनिङ नै भन्न खोजेको थिएँ, बट गुड आफ्टरनुन भएछ।
अरे झुट बोल रहा है।
टङ स्लिप भइहाल्छ कहिले कहिले, जिब्रो के भन्छ नि, हड्डी बिनाको जिब्रो। हजुर।
मामा।
हजुर हजुर। मकै बारी दरेम दरेम हरियो काँक्रा खरेम खरेम। छैन, कसले गीत बजाउँदै हुनुहुँदो रहेछ, अनि उनीहरूले चाहिँ सुनेर अनि मलाई देखाउँदै अन्त अनि छैन, बजेन अरे नि यसरी। सो अनि फर्स्ट अफ अल सबैजनालाई happy
Father's Day.
Yes, happy Father's Day. आज चाहिँ फादर्स डे, अनि आज चाहिँ हामी सबैजना गफ गर्दै बस्यौँ, घरमा कुरा गऱ्यौँ, मेरो घरतिर, बिरामीको घरतिर, अनि सबैले आफ्नो कुराहरू राख्यौँ। मतलब त्योभन्दा पनि एकदमै अब नेपालमा चाहिँ अब एकदमै कल्चरहरू धेरै नै भएर पनि होला है, हरेक कल्चर। हजुर, फेरि गीत बजाउनु भएको छ, नाच्दैछ। हजुर।
Wow.
Wow, good good good. नाचेको म त हजुर। हजुर, स्लो मोसन गरेको सामुले छैन। आयो फेरि। हजुर हजुर, गुड। तल गीत बजाउँदै हुनुहुँदो रहेछ कसैले, अनि सो उनीहरू चाहिँ गीत सुनेर नाचिरहेछ। अनि सबैजना चाहिँ एकदमै गफसफै गऱ्यौँ आज, अनि हल्का कामहरू पनि गऱ्यौँ, बट मेन चिज चाहिँ वाटर, अझै वाटर लगाइदिनु त। सबैजनाले अब घरमा कुरा गऱ्यौँ। अनि अब यस्तो हुन्छ नि त, प्रायः हामी सबैजनाको प्रायःको चाहिँ कसै कसैको बुबा क्लोज हुनुहुन्छ, कसै कसैको आमा। सो हल्का यहाँनिर डिस्कस पनि पऱ्यो बिराङसँग मेरो चाहिँ। अनि कतिपय चिजहरू अब मलाई मनपर्ने उसलाई मन परेर आउँदैन, उसलाई मनपर्ने मलाई मन परेर आउँदैन, त्यस्तो त्यस्तो हुन्छ। सो अनि म चाहिँ अलिक कल्चरको कुरा गरिरहेको थिएँ। अनि कल्चर चाहिँ एकदमै मलाई मनपर्छ कि नेपालको अब हरेक रिलेसन, यहाँको वासस्थान, मतलब एभ्रिथिङ के। अब जुन सोसाइटीमा, जुन इन्भाइरोमेन्टमा हामी हुर्केको छौँ, जुन इन्भाइरोमेन्टमा अहिले बसिरहेको छौँ, अनि यो चाहिँ एकदमै मलाई प्लेजेन्ट लाग्छ कि अरूतिरको भन्दा। I don't know अरूले कसरी कसरी जिराख्नु भएको छ, कस्तो भइरहेको छ, बट जुन तरिकाले मैले सोध्छु, हामीले जुन तरिकाले देखिरहेको छौँ, जुन सोसाइटीमा हामी बसिरहेको छौँ, त्यो चाहिँ मलाई एकदमै मनपर्छ। अनि म चाहिँ कुनै जन्म लिन पाएछु या लिएछु भने पनि नेपालमै जन्म्यौँ अनि यस्तै सोच भएको जन्म्यौँ भने मलाई चाहिँ त्यो लाग्छ कि।
ये बड़ी अच्छी बात कही आप।
अझै पनि एकदमै त्यो हुन्छ नि, अब कतिपय ठाउँहरूमा अब भिडियो देखिरहेको हुन्छ नि, कस्तो कस्तो सोसाइटी, कस्तो कस्तो रिलिजनहरू हुन्छ, कस्तो कस्तो कल्चरहरू हुन्छ नि त। अनि त्यो देख्दा चाहिँ ओ हामी त यस्तो राम्रो कल्चर, यस्तो राम्रो ठाउँमा हुर्केको रहेछौँ भनेर एकदमै मलाई चाहिँ हाम्रो नेपालको वेदर अनि नेपालको कल्चर एकदम प्लेजेन्ट लाग्छ कि। अनि सो एकदम प्राउड पनि फिल गर्छु, ग्रेटिट्युड फिल गर्छु भगवान्प्रति अनि आफ्नो प्यारेन्ट्सप्रति पनि एकदमै ग्रेटिट्युड लाग्छ मलाई चाहिँ। अनि सो त्यस्तै त्यस्तै अनि अब हरेक कल्चरको चाहिँ आफ्नो आफ्नो महत्त्व छ, आफ्नो आफ्नै त्यो के भन्छ विशेषता महत्त्व एउटै होला मेबी।
नाइस।
अनि मलाई चाहिँ अब अहिलेको अब तिज आउन लागिरहेको छ आज, अब फादर्स डे। अब फादर्स डेमा चाहिँ अब बाबालाई विस गर्ने, नजिक हुने, हजुर दिन्दिनँ। अनि त्यो मतलब अब आमाहरूसँग बढी क्लोज भएछ नि त। अनि स्पेसल डेको लागि एभ्रिवेयर एभ्री पर्सनले सम्झिनुहुन्छ होला यो डेमा चाहिँ बाबालाई मेबी। अनि एकदमै अब हाम्रो आमा बाबा हुनुहुन्छ, जसको हुनुहुन्न उहाँहरूले त अब अलिकति उहाँहरूलाई एकदम स्याड फिल पनि हुन्छ होला। सो त्यो त हामी फिल गर्न सक्दैनौँ, बट अब जे छ जस्तो छ रमाइलो हरेक चिजलाई अब एप्रिसिएट गरेर अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ साथीहरू।
ए no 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 no. ओ गु आए, गु गु आए, फेरि गु आए।
अनि बट बेबी नगर न काली, नो नो नो, कस्तो उनीहरू झगडा गरेर छा छा छा। सो अब हाममा हेर न, हाममा अब के खानुभएको त्यो दिनु त्यो।
यहाँ अरे
अनि सो त्यस्तै त्यस्तै घरि बाबुहरूले घरि के गरेर हुन्छ, घरि के गर्नु, घरि कति मजाले खेलिरहेको हुन्छ, यत्तिकै समयहरू गइरहेको हुन्छ है, समय गएको पत्तै पनि हुँदैन।
ए ए ए भाइको वाउ
अनि सबै अब कुराहरू गऱ्यो। त्यसपछि हाम्रो आजको फादर्स डे चाहिँ एकदमै त्यस्तो स्पेसल भन्दा पनि अब यहाँ त अब कोही पनि हुनुहुन्न फादर्सहरू, हामी भेट्नु जाने सम्भव पनि छैन, किनकि अब अलिकति टाइम लागिहाल्छ घर पुग्नको लागि पनि, 2 दिन 4 दिन त आउनु जानु लागिहाल्छ। सो त्यही भएर पनि टाढा भएको कारणले अहिले त अब टेक्नोलोजी, हजुर टेक्नोलोजीको जमाना भएर पनि अब एकदमै सजिलो पनि छ, त्यसले अब त्यसको डिसएडभान्टेज पनि छ, एडभान्टेज पनि छ है। अब डिसएडभान्टेज भन्दा चाहिँ अलिकति अब बढी मान्छेहरू अहिले मोबाइलमा फोकस भएर हरेक चिजहरू टेक्नोलोजीमा नै निर्भर भइरहेको छ नि त। अनि सो त्यसले गर्दा अलिकति डिफल्ट आफ्नो पर्सनल लाइफलाई चाहिँ अलिकति के भन्छ त्यसलाई, पर्सनल लाइफ त्यो अलिकति सेक्युर छैन जस्तो लाग्छ मलाई चाहिँ अहिलेको सिचुएसनले गर्दा। सिचुएसनमा चाहिँ मेबी अब योभन्दा नेक्स्ट जेनेरेसन कस्तो हुन्छ I don't know. पहिले चाहिँ अब तर अब के भन्ने, अब जस्तो जे हुँदै जान्छ त्यसैलाई फलोअप गर्दै जाने त हो नि हामी पनि, होइन साथीहरू? बाई बाई। अनि हजुर छिची बेबी।
नचलाइ
एडभान्टेज चाहिँ अब हामी जहाँ जुनसुकै कुनामा पुगेर बसे तापनि हामी आफ्नो मान्छेहरू, आफ्नो रिलेटिभ्सहरूसँग क्लोज हुन सकिन्छ, कन्ट्याक्ट गर्न सकिन्छ, हरेक चिजहरू कन्भर्सेसन गर्न सकिन्छ, हरेक चिजहरू आदान प्रदान गर्न सकिन्छ।
है। अब नो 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 नो, अब नो। वा यो राखी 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 राखी। अहिले गु आए, गु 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 आए, गु आए, यो राखी।
सो त्यो चाहिँ एकदमै एडभान्टेज, एकदमै राम्रो हो यो टेक्नोलोजीले गर्दाखेरि।
अनि गु आए, फेरि आए, फेरि आए।
बट अलिकति अब डिसएडभान्टेज चाहिँ त्यही हो, अब हरेक मान्छेहरू अब त्यसले गर्दा क्रेजी त्यो। बेबी don't don't, आमा अङ्कलले पानी लगिदिनु भएको रोको। बेबीलाई म अर्को पापा दिएँ हस्, अर्को पापा दिएँ हस्। सो अनि अब बेबी आमा नि त बाबाहरू ऊ हेर न कक्रोच घुराउँछ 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 घुराउँछ, घुर गर्नु त घुर। सो यहाँ चाहिँ बाबुहरूले मलाई अलिकति बोल्न पनि दिइरहेको छैन, मलाई पनि उनीहरूको एक्टिभिटिज, उनीहरूको कुराहरूले गर्दाखेरि माइन्ड डाइभर्ट भइरहेको छ। सो साथीहरू कुराहरू हजुर ल ल पछि गर्दै गरौँला, हरेक चिजहरू अब आउने दिनहरूमा कुरा गर्दै गरौँला। अहिलेको लागि चाहिँ अहिले एकछिनको लागि चाहिँ बाई बाई। एउटा कुरा चाहिँ तपाईँहरूलाई भन्नै बिर्सेछु, अघि चाहिँ बुलुङले बिराङको लागि फादर्स डे त्यो drawing गर्दै थियो नि त, मैले तपाईँहरूलाई देखाएको थिएँ।
Go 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 go
अनि बाबालाई नि बिहानै उठेर उसले चाहिँ दिएको अरे, अनि
go go गुनु go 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 go.
happy fathers day भनेर। अनि सो म अङ्कलको लागि नि बनाउँछु भनेर उसले चाहिँ बनाउँदै थियो। अनि उसले दिन चाहिँ बिर्सिरहेको छ है, तर उता भाइहरूले घरि के घरि के गरिदियो नि त, अनि भाइहरूसँग रिसाउँदै थियो, उसलाई बनाउँदाखेरि डिस्टर्ब गर भनेर।
त्यता फाले रहेछ टिस्यु।
बट बनाएर मलाई कानमा आएर खुसुक्क भन्दै थियो, अन्त मैले अङ्कलको लागि फादर्स डे बनाएको छु, हेर्नु आउनु भनेर मलाई अघि भनिरहेको थियो नि त। अनि सो म अलि गएको थिएँ, अनि उसले चाहिँ बनाउँदै थियो। I don't know कस्तो बनाएको छ नि, किनकि उनीहरूसँग घरि के घरि के गर्दा गर्दै त्यो चिजहरू, कतिपय चिजहरू चाहिँ let go भइहाल्छ कि।
कुखुराको प्वाल छोएको।
हो, ऊ चाहिँ कुखुराको प्वाख छोयो भनेर एक्साइटेड भइरहेछ।
पछाडिको छ है।
हो।
कस्तो डढेको नि।
हो र।
सेतो थियो। यस्तो।
या साथीहरू, अहिले चाहिँ हामीले ओ के रहेछ मेरो उमा।
सेतो कुखुरा थियो, सेतो कुखुरा थियो, कालो कुखुरा भयो।
यहाँ चाहिँ आजको सब्जी निकाल्दै हुन्छ बिराङले। यो चाहिँ लोकल चिकन।
वा।
वाउ, यो चाहिँ पोलेर भर्खरै आइपुगेको हतार हतार मैले चाहिँ निकाल्दैछु, किनकि अलमोस्ट 8 बजे हो, 7:30, 8 बज्न लागिसक्यो।
रगत पनि छ है, रगत।
त फटाफट खाना। यहाँ चाहिँ फोर्ने काम भइरहेछ है, कार्यक्रम, फोर्ने कार्यक्रम भइरहेको छ। बिराङलाई नि आउँदैन रहेछ, मैले सिकाउँदैछु, किनकि मैले यसरी त्यो ऊ हुदी काटेको थिएँ, त्यसरी होइन हौ, पुटै। यो चाहिँ उता भक्तपुरबाट ल्याउनु भएको, मामा घरबाट। दिदी भिनाजु जानुभएको थियो, हामी पनि जाउँ भन्दै हुनुहुन्थ्यो अघि।
मामा घर।
खासमा चाहिँ अनि हामी चाहिँ फेरि नभ्याउने भएर नजाउँ है, होस् है, रात परिसकेको छ भनेर हामी चाहिँ गएनौँ। बिरामीले गर्न नसक्नु भएको अवस्थापछि मैले गर्दै गरेको अवस्था। आया, कति डर।
हात काट्छ है।
घरै थर्केर लु भयो।
सेतो कुखुरा हो नि त, डढेछ नि त।
बिस्तारै काट, हात काट्छ।
छुँदाखेरि कस्तो डढो, झन् डढो छ अब।
ओ अनि चेन्ज गर्दै यति साह्रो छ, बाफ्रे बाफ्रे, यसको हड्डी त, ओ my God, यसले त छेडो भने त मान्छे नै मार्छ। यस्तो कडा होइन, कडा कडकनाथ भन्दा नि कडा रहेछ कि यो चाहिँ, यस्तो गाह्रो। ओ पालो पालो अहिले बिरालो काट्दै हुनुहुन्छ। ओ नो, सबैतिर छर्यो, कति साह्रो बा। बाई The way, यो चाहिँ अचानक चाहिँ मैले गाउँबाट ल्याएको सालको हो कि यो अचाना चाहिँ।
ए उतै। के को?
सालको।
कहाँबाट ल्याएको?
घरबाट कतिवटा बनाएको थियो नि त, त्यतिखेर काठ काटेको थियो नि त सालको, त्यही भएर लिएर आएको थिएँ। कहाँ त्यहाँ राख्नुभएको फेरि? म चाहिँ यहाँ पकाउन सुरु गरेँ, अनि बुढोले चाहिँ यता बनाउँदै हुनुहुन्छ। हो, पछि उता उता पस्छ है, बिस्तारै सिरिक्क पार्नु न। अनि कति ठुलो हो कि छिप्पिएको हो कि, हो यति साह्रो त मैले कहिले, अब म यसरी काटिराख्ने पनि होइन हुन त होइन, तैपनि यस्तो साह्रो कि oh my God, यसले काट्नै नमानिराखेको के। सो म चाहिँ यहाँनिर सब्जी रेडी गर्दैछु। हाम्रो आज चाहिँ लोकल चिकन, लोकल चिकन मैले चिकन यहाँ चाहिँ मैले, ओ मेरो अनुहारभरि आयो। साथीहरू, हाम्रो खाना चाहिँ फाइनल्ली रेडी हुन लाग्यो। यो चाहिँ चिकन यस्तो भइसक्यो। अब यसलाई म सुप हाल्छु। यसमा सबै कुरा एड गरिसकेँ मैले, मसलाहरू चाहिँ। अब यसमा सुप हाल्नु मात्रै बाँकी छ। एकदमै कठिन तरिकाले, बिजोग रमाइलो तरिकाले बनायो यसलाई। अनि यहाँ सबै कुरा बिहानले काटिसक्नुभयो। ल, हाम्रो खाना चाहिँ रेडी भयो। सुप मैले एड गरिसकेँ यसमा। एकदमै मजाले सुप एड गरेको छु, किनकि एकदमै लोकल हो नि त, लोकलको त सुप खानु राम्रो हुन्छ। अनि यो चाहिँ हाम्रो भेज सब्जी पनि रेडी भइसक्यो। खाना चाहिँ हाम्रो रेडी भएर पनि सुरु भइसक्यो। यो चाहिँ बिहानको खाना पनि छ हाम्रो, हतारमै पोर्क बनाएको थिएँ मैले बिहान। मैले बिहान चाहिँ भ्लग बनाइनँ, किनकि अलिक बिजी बिजी भएर पनि। घरबाट पठाइदिनु भएको हरियो खोर्सानी पनि अलिकति पाक्न पाक्न सुरु भइसकेको छ। अब चाहिँ हामी खाना खान स्टार्ट गर्छौँ। खाँदै हुनुहुन्छ बिहान चाहिँ। मलाई चाहिँ खासै खानु मन छैन हौ आज, खाजा पनि खाएको छैन, बट खानु मन छैन। लोकल चिकन छ आज, भक्तपुरको लोकल।
यहीँ रहेछ त खोर्सानी।
ए त्यहाँ पनि छ, त्यहाँ पनि छ, कति ठाउँ छ खोर्सानी।
यति साह्रो भएको थियो काट्दाखेरि, त्यत्तिकै साह्रो खाना पनि रहेछ। यस्तो मजाले भुटेर बनाएको थिएँ मैले, बट यस्तो मिठो छ है सुप है।
सानो
मासु
छिप्पेको पऱ्यो कि क्या?
ओहो कस्तो पिरो। फर्स्ट बाइट नै दाँतमा पऱ्यो। अहिलेको राम्रो देखिएन होला। कस्तो मिठो टेस्टी अनि गाउँकै जस्तो भएछ। बट यो कुखुराको मासु चाहिँ अब एउटा लोकलको त हड्डी नै मात्र हुन्छ क्या। सुपै मात्र मिठो हुन्छ यसको।
The next day.
हो सिमीको पातले है। फर्स्ट टाइम पो सुने त, खै टच भएको थिएन क्या अहिलेसम्म।
म अस्ति यस्तरी डालामा भयो।
हो ए त्यो पात त्यो स्क्रिन सेन्सिटिभ भएर नि।
पोल्यो क्या बाबु रिस लिएर आउँदा।
गुड आफ्टरनुन साथीहरू, अहिले चाहिँ म डाइरेक्ट बाहिर जानको लागि रेडी भएर हिँडिसकेको छु। मतलब हिजो चाहिँ हामी खानासाना खायौँ है, यस्तो मिठो पनि भयो। सो अनि अहिले चाहिँ म हल्का कामहरू घरको कामहरू सकेर अनि बाहिर जाँदैछौँ। दिदी र म चाहिँ सपिङ गर्नको लागि। हाम्रो चाहिँ घमासान सपिङ सुरु भइरहेछ, दसैँको, तिजको, प्लस तिज त अब आइसक्यो, बट दसैँ तिहार सपिङ हुन सुरु भइसक्यो है साथीहरू हाम्रो। तर यति धेरै बिजी भइसकेको रहेछ है उता न्युयोर्कतिर। ओ my God, अस्ति हामी जाँदाखेरि कति धेरै मान्छेहरू प्याक भइसक्नु भएको थियो कि पछि दसैँ बेला त झन् यति धेरै खुट्टा लाउने ठाउँ हुँदैन रहेछ। अलिकति चाँडै चाँडै गरेको राम्रो। सो त्यही भनेर चाहिँ हेरौँ भनेको, let's see के के भेटिन्छ आज।
A few moments later.
So हामी चाहिँ यहाँनिर आइपुग्यौँ अनि यति चर्को घाम लागिरहेको छ, भरे चाहिँ पानी पर्न सक्छ मेबी। यो हावा पनि त्यस्तै मजाले चलिरहेछ। कस्तो दामी वेदर त, my God, कस्तो राम्रो देखिरहेको छ बादलहरू। हामी चाहिँ यहाँनिर बसन्तपुर नजिकै हिँडिरहेको छौँ। यस्तो मजाले हावा आइरहेछ, कस्तो दामी। कस्तो लागिरहेछ दिदी भन्नु त, राय दिनु त यहाँ?
राम्रो घामले पोलिरहेछ।
कस्तो राम्रो मेन्टेनेन्स भएछ यहाँ नजिक पहिलेको भन्दा। अनि कस्तो राम्रो वेदर, हावा त्यस्तै। कस्तो राम्रो कलर रहेछ यो,
राम्रो छ त।
कुन कलर? हामीले चाहिँ फाइनली गाउँले सपिङ चाहिँ कम्प्लिट भएको छैन, आधा भयो है, दिन चाहिँ गइसक्यो। यति धेरै टायर्ड फिल भइरहेको छ, उता र उता हिँड्दा हिँड्दा फेरि सामानहरू भनेको जस्तो नपाएर चाहिँ अलिकति टाइम लाग्यो। सो अब चाहिँ हामी फेरि एक दुईवटा काम छ अनि फटाफट गरेर घर जान्छौँ। हामी चाहिँ यहाँनिर फाइनली सपिङहरू सक्न लाग्यो। हेर्नु के भन्दै ल, हामी चाहिँ अब फाइनली सपिङ पनि सकियो। लु हिँड्नु हिँड्नु। यति धेरै प्याक बल्ल बल्ल हामी निस्क्यौँ है। पछि ढिलो भइसक्यो, अझै अलिक चाँडो घर जानु लागेको, बट अर्को काम भएको भएर चाहिँ एकदमै ढिलो भइसकेको छ। हामीलाई चाहिँ चाँडो चाँडो जानु लागेको छ। अलमोस्ट सबै कामहरू कम्प्लिट भयो। हो, ढिलो भइसक्यो नि। हामी चाहिँ फाइनली घर आइपुग्न लाग्यो है। अनि आज चाहिँ एकदमै फर्स्ट टाइम चाहिँ हामी अलिक चाँडै घर आइपुगेको भनेको चाहिँ आज नै हो, ठ्याक्कै 5 बजे चाहिँ। दिदीले बोकी नसक्नुको सपिङ गरेर आउनुभएको छ, प्लस मेरो पनि छ। हिजो अस्ति पनि हामीले यसरी नै सपिङ गरेर राति राति कुद्दै कुद्दै आएको थियौँ है। बट एकदमै आज चाहिँ भनेको जस्तो कतिपय चिजहरू चाहिँ टक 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 पाइयो, अनि र पनि अलिक चाँडै भयो, तैपनि ढिलै भयो नि। अब हामी के भयो,
खुट्टामा के पस्यो?
उफ, एकदमै थकाइ लागेको छ। अब गएर फ्रेस भएर त्यसपछि
के चुहिरहेछ कि?
कहाँ हौ? ओ के चुँदो रहेछ?
अघि यहाँ चाहिँ मैले खाजा पनि बोकेर आएको छु। सो अनि सानो सानो चिजहरू थियो है, कतिपय चाहिँ अलिक बिरामीको चाहिँ भोलि बर्थडे छ नि त। सो अनि त्यसकै लागि पनि गएको, बट मैले आफैले बिर्सेछु कि गिफ्ट किन्नुपर्ने भन्ने कुरा जाने। बट let's see अब के हुन्छ है, तपाईँहरूसँग एकछिनमा कुरा गर्छु।
4 hours later.
के यहाँ चाहिँ हाम्रो सुपवाला मिस चाहिँ रेडी हुँदैछ यसको लागि। कस्तो टेस्टी देखिन्छ है, वाउ, यस्तो टेस्टी लाग्दैछ। ल अब यसलाई चाहिँ सुप लाएर एकछिन दुई चार सिटी लगाएपछि काम तमाम।
उता काटी के काटिसक्यो? नाना होइन, टिप्न पर्थ्यो नि।
यिनीहरूलाई गर्ने गर्ने ल्याइदिएको उता आऊ भन्दा आउँदैन त।
खतरा कटिङ त खतरा हो त।
गुड काटे काटे। हस्, thank you.
भनेको ल ल
ए हस्, धन्यवाद। हाम्रो दिपे चाहिँ बाँड्छ सबै कुरा फेरि।
मम्माले काटे। ए ल
लु है, त्यसरी गुड यस्तो, त्यसरी थाहा छ।
लिपि, त्यसरी तिमीलाई त आउँछ त। अनि
गुड, लु गुड
ल
ल,
खाऊ खाओस्
ल खान थाल्यो
ह्याप्पी फादर्स डे हिजोको आज।
खाओस्। लु अँ त फादर्स डे ल्याइदिनु पर्थ्यो रहेछ।
ल खास त बाउकी गम काटेर ल।
लिपुले बोल्दाखेरि परिमुरो हाँसेर मर्थ्यो।
ए के हो
होस् होस् ल।
नाना।
के चाहिँ ए कसलाई हामीलाई?
आया के मात्र भसाएको टोक्रा टोक्रा टिपी कालो कालो खाए।
लु खाओस् खाओस्।
ल ल, होइन,
खै स्पन्जले खाने भन्यो नि त
अनि ह्याप्पी फादर्स डे झन्डै लेख्दै अनि
खै टिस्यु
टिस्युले अहिले पुछिदिइहाल्छ।
फेरि हिजो सकिएको के भनेर।
टिस्यु खै लिनु।
लु यिनीहरूलाई देऊ त लु।
हामीले चाहिँ स्यालेड बनाएर यहाँको कसले चोरेर लगिसकेछ हौ भन। यो किचनको हालत चाहिँ अलिक देखाइ नसक्नुको। सो हामी चाहिँ ए यता राख्नु। यो पकाउँदा पकाउँदै अधुरो। यहाँ मैले भात ल्याइदिएँ त।
ल
हजुर।
हुन्छ
भयो म त।
हामीले टाढाको पाहुनेलाई शुभकामना।
भाग्यमानी।
आराख पनि नानी।
बिहान त्यो मान्छे खाएको।
यहाँको मैले दिएँ नानीलाई के काक्रा?
म त अहिले धेरै पछि आएको।
ए यहाँ चाहिँ मेरो अघि भाग आएको, तर खाना चाहिँ पाएको छैन।
खुट्टा मात्रै ल्याउनु न, खुट्टाको स्मेल
हो।
ज्ञानु त्यो बोबो छ नटिपी त्यो
सबै चिज फरक हुन्छ क्या। मान्छेको मासु भन्दा नि
सानो
टाउको मासुभन्दा महँगो हुन्छ अरे क्या।
पिम्मा भन, पिम्मा भने नछोइदिने अरे उहाँ।
सबै चिज भने त्यसको मूल्य त डबल हुन्छ अरे क्या।
नो भन्यो नि त, नो भन्यो।
हाम्रोमा चाहिँ त्यसको मूल्य सबैभन्दा तल।
हेर्दै भन्छ
टिस्यु हेर छ
अनि त्यसको त्यो स्मेल छ कि धेरै मन पराउँछ।
छोइला
ल ल तिम्रो नो है, नो नो नो।
भयो।
हस् हस्।
फ्लेभर
त्यो फ्लेभर के फ्लेभर
के खानुहुन्छ हजुर?
त्यो आफ्नो आफ्नो त्यो के अरे हुँदो रहेछ।
हेरेर त पर्छ कि केही देखिँदैन।
अनि अर्को चाहिँ हाम्रो सोलुमा म बस्दाखेरि
हेरेको हेरेर परिमुको यस्तोमा कतिवटा 10-12वटा झारी भेटेछ।
भयो।
कति मजाले देख्छ, कति मिलेको के। आमै, मामु खै, मामु मामा खै?
औ
ए
आयो
सन्तोषी लियो है।
खै मामा, खै मामा?
कान्छी मम्मा।
ऊ चाहिँ यता बेहोस छ फेरि उता के त्यो भएर त्यो उसलाई पनि
मामु खै, मामु खै त?
कसको छोरी हो यो त?
खै मामा?
मेरो मामा हो नि। होइन, मेरो मामा हो।
अब उठो नभन्दैन।
कुटिहाल्छ, कुटिहाल्छ गएर।
अँ, मेरो ममा भन्नुपर्छ, कराउनु थालिहाल्छ।
नै त उसले फेरि।
ल जा, ल गएर तिमीलाई कुटिहाल्ने।
जसले पनि मेरो म लान्छु भन्यो भने चाहिँ
एउटाले जापानमा बस्छ नि नानीहरू, तेरो बाउ भिडियो भन्छ, कति धेरै भिडियो बनाउँछ अँ साह्रै लाग्छ।
तिनीहरूले।
ल हेर ल, के गरेको थियो?
मेरो मम्मी हो नि, मेरो मम्मी हो।
त्यतिखेर।
अब मेरो मम्मी लान्छु, मेरो मम्मी हो, मेरो मम्मी लग्नुपर्छ।
लु जुम्काले त गर्ने गर्ने रहेछ। ल धुरा पस्नु जान्दो रहेछ है। देब्रे हात चल्ने रहेछ। लु आमै नपिट्नु है, सरी भनिदेऊ,
मम्मी रिसाएको, अब म बोल्दिनँ,
यस्तै पो रहेछ त।
सरी भनिदेऊ,
बोल्दिनँ, म त बोल्दिनँ।
सरी।
बेबीको मेरो त्यो खै मलाई मेरो अब खोज्छु ल हेर। यो चाहिँ लानु म लगेँ। हजुर
काली हाँस उठायो यिनीहरूले।
बसी बसी
नाना भिजी।
मम्मी लग्छु दादा लग्छु भन्नुपर्छ रिसाइरहेको। अहिले भुवा आउँछ नि, भुवा कहाँबाट भुवा आउँछ अहिले, भुवा आउँछ अहिले,
के भयो? यो फालौँ है अब।
भुवा आउँछ अहिले।
छि हो, त्यो पनि ल्याउ। छि हो, यो ल्याउनुहोस्, यो छि।
छ्या, भन्नु लाउनु।
यो के को?
अँ, उसको त्यो उसले लगिदिन्छ भनेर बोकिहाल्छ नि। हजुर,
ए अन्त भन्नु गएको
यो मलाई लगाइदिएको नि त, अनि रिसायो भने त मलाई बोलाएको बोलाएको पाउडर बोकेर आएको रहेछ, अनि यहाँनिर लगाइदिएको, अनि म चाहिँ रिसाइदिएको, चुप्पो लागेको।